नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रधानमन्त्री जम्बो टोलीको नेतृत्व गरेर भारत भ्रमणमा गएपछि अब प्रश्नहरू तेर्सिएका छन्। भारत भ्रमणमा जानु अगाडि स्वयं प्रधानमन्त्रीले एउटा प्रेस मिट गर्नुभयो, जहाँ भन्नुभयो उहाँले कि मेरा केही एजेन्डाहरू छैनन् भनेर। जुन प्रधानमन्त्रीको भ्रमण राजकीय भ्रमण भनिएको छ र त्यो राजकीय भ्रमणबाट जम्बो टोली झन्डै चान्चुन 100 जनाको छ र त्यो 100 जनाको टोलीको नेतृत्व गरेर गएको प्रधानमन्त्रीको कुनै एजेन्डा छैन भनेदेखि यस्तो खालको भ्रमणको के अर्थ रहन्छ? प्रधानमन्त्रीसँग वास्तवमै एजेन्डा छैनन् कि प्रधानमन्त्रीसँग एजेन्डा छन् तर उहाँले देखाउन या भन्न चाहनु भएन? यदि प्रधानमन्त्रीसँग एजेन्डा छैनन् या नेपालको एजेन्डा छैन भनेदेखि भारतले जे चाहन्छ र भारतका जे एजेन्डाहरू हुन् त्यसमै हो या होइन, हुन्छ या हुँदैन भन्ने कुरामा मात्रै हाम्रो एजेन्डा रहने हो। यी सवालहरू खडा भएका छन् र यो जम्बो टोलीको आवश्यकता के पर्दथ्यो? राजकीय भ्रमण भनिएको छ र राजकीय भ्रमण भनिरहँदाखेरि परराष्ट्र मन्त्री र प्रधानमन्त्री बीचको सम्बन्ध चिसिएका कुराहरू पनि आइ नै रहेका छन्। यस्ता कुराले हामी कूटनीतिक तवरमा कति परिपक्व छौँ भन्ने कुरा सङ्केत गर्छ कि गर्दैन? र भारत भ्रमणमा गएर फर्किसकेपछि अर्थात् अर्को साता हामीले प्राप्त गर्ने कुराहरू के हुन सक्छन्? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। स्वागत छ यहाँलाई। अलि अगाडि पनि हामीले कुरा गरेका थियौँ, त्यति बेला चाहिँ कुरा गर्दाखेरि तपाईँको भनाइ थियो मूलत कि भारत लगत्तै प्रधानमन्त्रीको चीन भ्रमण पनि हुन्छ भनेर प्रधानमन्त्रीले मुखै खोलेर त्यो कुरा भनिदिइहाल्नुभयो। स्वयं प्रधानमन्त्रीले पत्रकार सम्मेलन गरेर यो मेरो राजकीय भ्रमण हो र मेरा एजेन्डाहरू छैनन् भनिसकेपछि यो भ्रमणबाट खासै धेरै के अपेक्षा चाहिँ नगरे हुने भएन हामीले।
यो भ्रमणको मुख्य उद्देश्य यो नाकाबन्दीबाट परेको घाउको खाल्टो पुर्ने हो र सम्बन्धलाई सामान्यकरण गर्ने सक्यो भने पहिले भएका कमिटेड योजनाहरूको कार्यान्वयन गर्दै नेपालको पुनर्निर्माण र विकासलाई टेवा पुग्ने खालको सहयोग इन्डियाबाट प्राप्त गर्ने पहिलो उद्देश्य त यही हो। अब दोस्रो कुरा तपाईँले अघि भनिहाल्नुभयो, चाइना पनि त्यसपछि जानेछ। चाइना अब नजाऊ भन्न मिल्दैन, इन्डियाले छिमेकी हो, इन्डियाको पनि नेपालको पनि चाइना। अब हाम्रो इन्ट्रेस्टलाई प्रत्यक्ष अप्रत्यक्ष प्रभाव गर्ने कुनै कुरा नगर्नुहोस् भनेर भन्ने कुरा पनि होला।
चीन जाँदाखेरि भारतको इन्ट्रेस्ट रुचिका विषयहरूमा प्रभाव नपरोस् या उसलाई असर पर्ने गरी केही सम्झौता या सन्धिहरू नहुन् भन्ने उसको चाहना रहन्छ यसपटक।
त्यो त अवश्य नै हुन्छ। तर यसैले अहिले नेपाल इन्डिया रिलेसन भन्नुहोस्, नेपाल चाइना रिलेसन भन्नुहोस्, आइसोलेसनमा हेर्न सकिँदैन।
यहाँनिर नि अहिले मानिसहरूले नि ठ्याक्कै बढी टिप्पणी गरिराखेका विषय चाहिँ के भने प्रधानमन्त्रीको भारत भ्रमण आदि इत्यादि भन्दा पनि नाका किन अचानक खुल्यो र प्रधानमन्त्रीको भ्रमण अचानक किन भयो भन्ने कुराको बारेमा मानिसहरू फ्याट्ट फ्याट्ट के भन्छन्। अचेल चिया दोकानमा पनि के चर्चा हुन थालेछ भने कि प्रधानमन्त्रीको चीन भ्रमण लगत्तै छ र त्यहाँ केही सम्झौताहरू नहुन् या भए पनि तपाईँले भने जस्तो उसको हित विपरीत नहोस् भन्नको लागि प्रधानमन्त्रीको यो भारत भ्रमण हुँदैछ, भइराखेको छ भनेर टिप्पणी गर्छन् मानिसहरू। यो बजारमा भएका यी टिप्पणीहरूमा केही सत्यता पाउनुहुन्छ?
के के सत्यता छ, अघि पनि भने नि, नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध यो आइसोलेसनमा हेर्न सकिँदैन। र 1950 सन्धि हाम्रो छाता सन्धि हो भारतसँगको, जो नेपालले फेर्न चाहिरहेछ, त्योभन्दा अहिले के कुरामा फरक आयो त? द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिमा त्यो हेर्नुपर्छ। 50को सन्धि गर्दा सम्पूर्ण पश्चिम र भारतले तिब्बतमा जनसेना पसिसकेपछि त्यसलाई कसरी कन्टेन्ट गर्ने भन्ने सोच थियो। अब त विश्वको सेकेन्ड पावरको रूपमा चाइना उदय भयो। भारतको पनि ठुलो पहिलो ट्रेडिङ कन्ट्री पावर चाइना नै छ भने पहिलेको जस्तो उनीहरूको बिचको सम्बन्ध पनि छैन र ग्लोबल पावरमा पनि चाइना आइसक्यो।
अनि वर्ल्ड पावरहरू रसिया त अब सोभियत सङ्घ त डिजोल्युसनै भयो। रसिया अहिले पुटिन अलिकति एसर्टिभ हुन थालेको छ। पहिले दुई ध्रुवीय विश्व थियो, अमेरिका र रुसको सोभियत सङ्घको नेतृत्वमा।
रुस
सोभियत सङ्घ विघटनपछि एक ध्रुवीय विश्व भयो, अमेरिकाको हैकम बढी चल्न थाल्यो। अब ब्रिक्स बनेपछि Russia, India, China, Brazil, South Africa यी देशहरू मिलेर एकाधिकार अन्त गर्नेतर्फ अगाडि बढिरहेछ। अर्थात् बहुध्रुवीय विश्वतर्फ यो अहिलेको अन्तर्राष्ट्रिय राजनीति अगाडि बढ्दैछ। यसैले बहुध्रुवीय विश्वमा इन्डिया र चाइना दुवै चाहिँ राइजिङ र एसर्टिभ पावर भएको हुनाले आफू कति पावरफुल छ भनेर अमेरिका त अब अमेरिकासँग कम्पिटिसन गर्ने मुडमा छ चाइना। इन्डिया चाहिँ अब म पनि राइजिङ पावर हुँ भनेर पहिले चाहिँ नि क्षेत्रमै मैले चाह्यो भने नाकाबन्दी गरेर तहल्का मचाउन दुःख दिन पनि सक्छु, बोलाएर सुख गरेर मलमपट्टि पनि लाउन सक्छु भन्ने एक्सर्साइज गर्दैछ।
उसले आफ्नो एउटा चाहिँ अहिलेको यो जुन भ्रमण छ नि हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ यो नेपाल पक्षको बढ्ता चाहनाको कारणले भएको जस्तो तपाईँलाई लाग्छ कि भारतको बढ्ता चाहनाले यो भ्रमण भएको जस्तो लाग्छ?
नेपालले त एउटा पोजिटिभ कुरा गर्यो, त्यो के हो, नाकाबन्दी नहटाइकन म जान्न भनेर हाम्रो प्रधानमन्त्रीले भन्यो, नाकाबन्दी हट्यो, that's good, त्यो चाहिँ गेन हो। भारतले के गर्यो भन्दाखेरि सुशील कोइराला मर्दा संवेदना दिने नाममा त्यो राम्रै पहल गरे हो। त्यहाँको सर्वदलीय टोली आयो परराष्ट्र मन्त्री सहित भेटघाट गर्यो, त्यसले ड्यामेज कन्ट्रोल गर्यो र सद्भावनाको वातावरण बनायो।
भनेको सद्भावको वातावरण चाहिँ भारत स्वयं पनि बनाउन चाहन्छ।
हो
हिजो जे भो सो भो होइन, अब चाहिँ सुमधुर बनाऊँ भन्ने ऊ पनि चाहन्छ।
हजुर, भारतलाई तिनवटा दबाब पर्यो। पहिलो दबाब राष्ट्रिय सभामा त्यहाँका राजनीतिक दलहरूले भारतका, यो मोदीको मात्र नाकाबन्दी हो, भारतको होइन, भारत यस्तो चाहिँ अमैत्रीपूर्ण नेपाली जनतालाई दुःख हुने काम गर्नु हुँदैन भने उनीहरूको एउटा भित्री इच्छा थियो, त्यो यसरी नपेल नेपाललाई कि नेपाल चाइनाको पोल्टामा नजाओस् भनेर अपोजिसनले आफ्नो धर्म निर्वाह गरे।
आवाज उठाए
एक्सेस गरेको कम रोक सच्याउ भनेर मोदी सरकारलाई। हेर्नुहोस्, अपोजिसनले पनि नेसनल इन्ट्रेस्ट हेरेर कसरी चाहिँ पोजिटिभ रोल खेल्छ भन्ने कुराको उदाहरण राज्यसभादेखि यो चाहिँ समवेदना राजनीति गर्न पनि आयो यहाँ ड्यामेज कन्ट्रोल यो त त्यो त्यसले भक्का।
एउटा, दोस्रो
दोस्रो, अमेरिका, युरोपियन युनियन, युएनले के भने भन्दाखेरि डाइरेक्टली पोलिटिकल कुरा गरेन, तर ह्युमेनिटेरियन क्राइसिस नेपालमा उत्पन्न भयो, यो अन्त गर भनेर ब्लकेड भन्ने शब्दको प्रयोग गरिकन नेपालले अफिसियल्ली भन्न हिचकाएको बेला पनि त्यो हटाओस्, यो मानवीय सङ्कटको समाधान गर भन्यो, दोस्रो कारण।
यो दोस्रो कारण भयो।
अब तेस्रो कारण के भयो भन्दाखेरि जसले भात खुवाएर र धरना बस्नेलाई हौसला दिएका थिए तिनीहरूले नै झन्डा लिएर पाल चाहिँ नि तोड दिएर दबाए अहिले भन्दाखेरि भारतीय बिजनेसम्यान छटपटाइसकेको थियो, ठुलो लस, बजारहरू सिमानाको सुक्यो र चाहिँ रिमिट्यान्स लिएर जाने बिहारी र चाहिँ युपीका नेपालमा आएर कर्मी डकर्मीदेखि लिएर निर्माणकर्मी इँटा भट्टामा त्यो अरबौँ डलर वर्षको लग्ने रिमिट्यान्स नेपालीले बाहिरबाट कमाएर ल्याउने रिमिट्यान्स इन्डियनले नेपालबाट लग्ने, यो आघात पर्यो भनेर लखेटमा आए भन्दाखेरि
तेस्रो कारण होइन, यो कुरा त होइन, यो तेस्रो कारण तपाईँले जुन हो नि नेपालबाट रेमिटेन्स लाने भनेर विश्वमा जुन रेमिटेन्स इन्डियाले प्राप्त गर्छ नेपाल सातौँ मुलुक रहेछ, उसले त्यति ठुलो स्केलमा लाँदो रहेछ नेपाल।
अहिले 5औँदेखि 7औँसम्मको कुरा छ फ्लक्चुएट,
अब त्यो कुरा त उसलाई नाकाबन्दीकै चरणमै, सुरुवाती चरणमै पनि यो आँकडा त थाहा थियो होला नि त।
तर पेल्न बढिसकिन्छ भनेको गाह्रो भयो नि। यसैले internal pressure within India, external pressure के छ भन्दाखेरि नेताहरू इन्डिया धाउने भएकोले पेल्न सकिन्छ, सरेन्डर गराउन सकिएला भने नेपाली जनतालाई चिन्या रहेनछ। यहाँका के अरे दुःख खप्न तयार छौँ तर आत्मसम्मान नछोड भन्यो नेपालभित्रको कारण।
तपाईँले जुन तिनवटा कारण भन्नुभयो नि, एउटा तपाईँले भन्नुभयो नि एउटा उनीहरूको आन्तरिक प्रेसर, एउटा बाह्य प्रेसर र तेस्रो चाहिँ त्यहाँको
एउटा अन्तर्राष्ट्रिय, एउटा चाहिँ नेपालभित्र भारत विरोधी भावना बढ्दै गएपछि अब मोदीजीको नयाँ कमाई पहिलोचोटि आउँदा सद्भावना, हाई हाई भयो नेपालको पार्लियामेन्टबाट। अब यो कदमपछि उहाँलाई चाहिँ हाई हाई सत्ता चाहिने यो के गरेको यो भनेर उनीहरूले नै अफिसियल्ली माने कि भारत विरोधी भावना नेपालमा बढ्यो। अब त्यो बढेपछि त्यो भावना कसरी घटाउने भनेर गर्नु पऱ्यो।
यो तिनवटा
त्यसको पहिलो काम चाहिँ नाकाबन्दी हटाउनु नै भयो।
कारण चाहिँ तपाईँले जुन क्याटेगोरिकली भन्नुभयो र चौथो कारण चाहिँ भन्नुभयो भने नेपाल चीनतर्फ बढ्ता ढल्किन थाल्यो है भनेर चाहिँ बढ्ता छिटो नाका खुल्यो भन्ने चाहिँ भन्नु भएन नि।
त्यो पनि इन्डाइरेक्टली भने नि, इन्डियाको पार्लियामेन्टमा सबभन्दा चासै चाहिँ नि उनीहरूको एउटा चाहिँ सम्बन्ध नबिग्रोस् भनेर, दोस्रो चिनको पल्टामा नजाओस् भनेर।
तर हाम्रो सरकार तर तपाईँले
र अहिले अघि पनि सुरुमै भने नि, भारत चिन भ्रमण गर्दैछ त्यो बेला हाम्रो इन्ट्रेस्टलाई आघात पर्ने नगरोस् भने अब। अनि हामीले प्रधानमन्त्रीले जाँच्ने पनि पेट्रोल डिजेल नपाएर यत्रो हैरान छ, अरू पनि नर्मलाइज सप्लाई हुन सकेका छैन। यस्तो बेला भारतसँगै लिनुपर्ने पो त्यो बन्डेजलाई लम्ब्याउन चाहन्छ अथवा अर्को अब हाम्रो राइट छ अरूसँग पनि लिन्छौँ भनेर भन्छ। एकाधिकारको अन्त इन्धनको आपूर्तिमा गर्छ कि गर्दैन? गरेन भने नाकाबन्दीबाट सिकेकै भएन।
तर हाम्रो सरकारले तपाईँले गरेको शङ्का या भारतले गरेको शङ्का दुवै शङ्का त अनुसार त काम गरिराखेका थिएन नि। जस्तो चीनतर्फ बढ्ता ढल्कन छ कि भन्ने जुन शङ्का हो, सरकार त त्यतातिर ढल्किराखेका थिएन, दक्षिणतर्फै ढल्केर अहिले दक्षिणतर्फै गयो नि होइन
अब कुरा के छ भन्दाखेरि यहाँ रमाइलो कुरा, नेपालले भारतलाई नेपालको लिडरसिपले प्राथमिकता दिएको, चीन सकेसम्म भारतलाई नै सम्बन्ध सामान्यकरण गर्ने, उसका चासोहरूलाई सम्बोधन गर्ने र उहीसँग चाहिँ नि यो चाहिँ म चाइनाले इन्डियालाई रिप्लेस गर्न सक्दैन भन्ने नेतृत्वको धारणा रह्यो यहाँको।
हाम्रो यहाँको नेतृत्व।
यसैले यहाँको यस्तो चाहिँ नि इन्डियाको मित्रहरूलाई पनि किन यो ब्लकेडले दुःख पर्यो त्यो नै मान्छेले आश्चर्य मान्छन्। जो चाहिँ नि म यो यस्तो दुःख परेको बेलामा पनि चिनसँग तुरुन्तै सम्झौता गर्दैन।
हिजो प्रधानमन्त्रीले भन्नुभयो नि होइन, मलाई यो कार्ड सार्ड खेल्न आउँदैन, यो चिनिया कार्ड, दक्षिण कार्ड, उत्तर कार्ड यस्तो आउँदैन मलाई, तासको कार्ड त्यो अङ्ग्रेजीमा प्ले कार्ड त्यो पनि आउँदैन मलाई भन्नुभयो नि होइन।
हजुर,
उत्तर कति गहिरो छ यो?
अब उत्तरले यो कुरा बुझ्या हुनाले उसले के गरेन भन्दाखेरि त्यो ब्लकेड हुने बित्तिकै हामी आउँछौँ भनेर त्यो माओसेतुङ चाउएनलाई अथवा मार्शल चेनीको चर्को वक्तव्य आए जस्तो त्यो बेला भन्दा फरक देखायो।
ए चिनले सुरुमै बुझिहाल्यो दक्षिणतर्फको नाका बन्द भएपछि नेपालीहरू उत्तरतर्फ हामीतर्फ आँखा लाउँछन्, तर यो टेम्पोररी हो भन्ने कुरा उसले बुझिहाल्यो,
ऊ पनि त्यो बुझेर के भन्छ, लङ टर्म बिजनेस एग्रिमेन्ट गरौँ अनि हामी सप्लाई गर्छौँ भनेर भन्यो। त्यसै रियाक्सन होइन, इन्डियाको ब्लकेडको रियाक्सनको रूपमा नेपालसँगको व्यापार र आपूर्ति होइन, छिमेकी असल छिमेकीको रूपमा व्यावसायिक रूपले हामी सप्लाई गर्छौँ।
बुझेरै भने हो त्यो। तपाईँले हेर्दाखेरि चाहिँ त्यतिखेर हाम्रो सरकार होइन,
रियाक्टिभ होइन, प्रोएक्टिभ फरेन पोलिसी चाइनाको रह्यो। र चाइनिज नेताहरूले के भन्छ भन्दाखेरि तिमीहरूले इन्डियासँग ट्याकल गर, किनकि पाकिस्तानको नेतृत्व जस्तो होइन, अथवा चाहिँ यो के श्रीलङ्काको योभन्दा अगाडिको राष्ट्रपति जस्तो पनि नेपालको होइन भनेपछि अब कुनै ठुलो प्रोजेक्ट नेपालमा गर्नु पर्यो भने इन्डाइरेक्टली इन्डियाको सहमति नलिकन नगर्ने भएपछि इन्डियालाई बरु खुसी पारेर ल्याउँ भनेर केरौँ नाका अहिले भारत र चीन बिचको प्रवेशद्वारको रूपमा इन्डियालाई विरोध नहुने गरिकन गरौँ भनेर लागेको छ उनीहरूले। अहिले उनीहरूले जब नेपालका नेतृत्वले
तपाईँले सुरुमा हेर्दाखेरि हाम्रो यहाँ हामी कहाँ नाकाबन्दी भइसकेपछि हाम्रो नेतृत्वले भन्यो कि त्यसो भए दक्षिण नभए उत्तरतर्फबाट ल्याउँछौँ भनेर भन्यो नि त्यति बेला, र प्रधानमन्त्री ओलीकै बारम्बार यी भनाइहरू आए। त्यो चाहिँ वास्तवमै चाइना कार्ड खेलेर वास्तवमा चाइनासँग हामी अगाडि बढ्छौँ भनेर दक्षिणलाई धम्क्याउने मात्रै काम भएको थियो कि वास्तवमै अगाडि बढ्ने कोसिस पनि गरिराखेको थियो यो सरकारले?
अब ड्राफ्टहरू त गरेका छ नयाँ सम्झौताहरू, र यो पोजिटिभ कुरा उत्तरसँगको के छ भन्दाखेरि चिनबाट ल्याउने मात्र होइन, चिनसँग पारवान सम्झौता गरिकन तेस्रो देशको पनि त्यो तिब्बत भएर सामान आउने त्यो पनि गरौँ भनेर त्यो चाहिँ गरेका छ।
बाटो खुला।
तर पनि चाहिँ के छ भन्दाखेरि हाम्रो नेतृत्व अहिले भएका सत्तामा भएकाहरू इन्डियालाई चाइनाले रिप्लेस गराउने होइन, इन्डियासँग नर्मल सम्बन्ध गर्ने र यो पाठ सिकेर एउटा अल्टरनेटिभ सप्लाईहरू पनि व्यावसायिकै रूपमा अलि धैर्यपूर्वक चाहिँ चिनसँग पनि गर्ने भन्ने छ। तर फर्स्ट इन्डिया त्यसपछि मात्र चाइना भन्ने कुरा त देखियो नि।
यहाँनिर अर्को होइन, तर यहाँनिर अर्को पनि पाटो छ नि, जस्तो अहिले सरकारको नेतृत्व गरिरहेको छ नेकपा एमाले, त्यसपछिको दोस्रो ठुलो दल छ ए नेकपा माओवादी। यी दुवै राजनीतिक दलको पार्टीगत तवरमै चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्ध पनि छ,
छ
हैन? र यो सरकार बन्दा ताकादेखिकै चीनसँगको व्यक्तिगत पार्टीगत सम्बन्ध पनि देखियो। यो कुराले चाहिँ अघि तपाईँले जुन भन्नुभयो नि, फेरि पनि दक्षिणतर्फ नै, यो चाहिँ के हो नि? फेरि पार्टीगत सम्बन्ध पनि छ, व्यक्तिगत सम्बन्ध पनि छ, यो एलायन्स बन्दाखेरि पनि कहीँ न कहीँ देखियो सम्बन्ध, र पनि फेरि दक्षिणतर्फै देखियो ढल्केको, यो हो चाहिँ के हो?
यहाँ बिचको एउटा घटना अस्ति मात्र सम्झाउँ। आइक्याप भन्ने एउटा संस्था छ अन्तर्राष्ट्रिय, त्यसको सम्मेलन यहाँ काठमाडौँमा भयो र नेपालको डेमोक्रेटिक प्रोसेस र नयाँ कन्स्टिट्युसन आएकोमा स्वागत गर्यो। त्यसमा चर्को भाषण गर्नेमा चाइना र पाकिस्तानकै डेलिगेसन थियो, इन्डियाको थिएन। एक किसिमले अहिलेको संविधानको स्वागत चर्को रूपमा गरिकन अहिलेको गभर्मेन्टलाई बुस्टअप गर्यो। भारत भ्रमण अगाडि यहाँका यतिको हलमा ब्लकेट अन्त गरिकन प्रधानमन्त्री ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ, पहिलो अन्तर्राष्ट्रिय बाहिर भ्रमण हो भनेर पाकिस्तानीले चाली हलमा थर्कने गरिकन भाषण गरेका थियो। चाइनिजले अहिले माइल टोनमा चाहिँ के छ भन्दाखेरि यत्रो राम्रो संविधान ल्यायो र नेपाल मोडर्नाइजेसन र डेमोक्रेटाइजेसनतर्फ अगाडि बढ्दैछ, हाम्रो पूर्ण सपोर्ट छ र राम्रो संविधान ल्यायो भने भन्यो। भनेपछि सपोर्ट पनि दिएछ नेपाललाई, सानो देशलाई पेल्नु हुँदैन भनेर पनि चाहिँ सीले युएनमा पनि बोल्यो, उसको स्पोक्सम्यानले पटक पटक भनेको छ।
हो, त्यही त भने मैले, यसरी चाइनाले पाकिस्तानले सपोर्ट पनि गरेको छ, पीठ थपथपाइदिने बेलामा थपथपाई पनि दिएको छ, हात मिलाउने बेलामा हात पनि मिलाइदिएको छ, 2-4 लाख लिटर पेट्रोल पठाइदिएर जे भए पनि हामी सहयोग गर्न सक्छौँ है तिमीलाई भनेर एउटा बाटो पनि देखाइदिएको छ। अनि एग्रिमेन्ट गर्नको लागि 4-5वटा सम्झौता पत्रहरू पनि तयार भएर पनि बसेको छ। र हाम्रो प्रधानमन्त्री र यो हाम्रो सरकारले तिमीले गरेनौ भनेदेखि हामी घुँडा टेक्दैनौँ भनेर दक्षिणलाई भन्दै उत्तरतर्फ हामी अघि बढ्यौँ पनि भनिएको छ। अनि हिँड्न चाहिँ दक्षिणतर्फ हिँडेको छ। अनि हो चाहिँ के हो नबुझेरै सोधेँ मैले तपाईँलाई।
अब त्यो मरिचमान प्राइम मिनिस्टर भए बेला नाकाबन्दी लगाए बेला 13 महिना लग्यो।
हो,
त्यो बेला तुरुन्तै चाइना गएर एग्रिमेन्टहरू नयाँ गर्ने भन्ने कुरा थिएन र हतियार चाइनाबाटै ल्यायो भन्ने रिस देखाएको थियो। तर यसपालि त्यो एग्रिमेन्टको ड्राफ्ट समेत एक्सचेन्ज भइसकेको र पहिलो निम्ता इन्डियाबाट आएको हुनाले पहिलो देश इन्डियै भयो भ्रमण गर्ने प्राइम मिनिस्टरले, दोस्रो डेट पनि मिलाएको छ। यो चाहिँ अप्रिलतिर मात्र भिजिटको हामीलाई अनुकूल हुन्छ भनेर हुँदैछ र दोस्रो देश त्यहाँ जाँदैछ। अनि त्यो एक्सचेन्ज अफ लेटर एग्रिमेन्टहरू नयाँ हुन सक्ने, सप्लाई गर्न पनि तयार छ, गिफ्टको रूपमा आउन सक्ने पेट्रोल त बिजनेस डिलबाट पनि आउन सक्छ भन्ने पनि देखायो। सुरुमा त त्यो आर्मीको प्लेनले यहाँ रेस्क्यु गर्न आउँदाखेरि फोटो खिचेको थियो कि उत्तरतिर केरुङको उत्तर पनि चारपानीको उत्तर पनि भुसुक्कै चाहिँ भूकम्पले बिग्रिएको थियो, 2 वर्ष जति लाग्ला कि यही बेला पेलौँ भनेर इन्डियाले गरेको थियो, रातारात बाटो रिपेयर गर्यो उतातिर र चाहिँ त्यो सप्लाई गराएर देखाइ पनि दियो।
अनि बुझेँ मैले।
भनेपछि अब
अनि यो सबै पृष्ठभूमि हो क्या, मैले तपाईँसँग खोजे उत्तर चाहिँ तैपनि हाम्रो सरकार चाहिँ उत्तरतर्फलाई अलिक पछि दक्षिणतर्फ चाहिँ छिट्टो गरे चाहिँ कारण के? अलि अब मुख खोलेरै भनिदिनु पर्छ तपाईँले।
Moral support, diplomatic support, political स्टेटमेन्टद्वारा support, नेपालको संविधान नेपाली आफैले बनाउने हो, आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भनेर उसले एउटा छिमेकी असल नीति के हुन्छ भनेर पटक पटक बोलेर सुनाएको मतलब के हो भन्दाखेरि यति चाइनाले र अरू चाहिँ अमेरिकाले ह्युमेनिटेरियनको नातामा पुरा मुख नखोल्या भए यो 4 महिनामा एन्ड हुँदैन थियो ब्लकेड।
अब त्यसो भएदेखि
ब्लकेड एन्ड हुनु छिटो बोलाउनुमा नै यसको भूमिका रह्यो।
चाइनाको पनि भूमिका रह्यो, वेस्टको पनि भूमिका रह्यो, युएनको पनि भूमिका रह्यो र भारतका विपक्षी दलको पनि भूमिका रह्यो।
अब त्यस भए अब भारत अब त्यस भूमिका रह्यो, ठिक छ। अब त्यस भएदेखि
हाम्रो धेरैसँग चाहिँ नि आभार हुनुपर्छ, इन्क्लुडिङ भारतीय जनता र व्यापारी।
त्यसो भए अब दक्षिणबाट फर्के लगत्तै प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको छ उत्तर जान्छु भनेर।
हजुर,
त्यहाँ दुई चारवटा पेपर तयार भएर बसेका छन् त्यहाँ साइन गर्नको लागि। तपाईँलाई के लाग्छ अब यो भ्रमणपछि ती पेपरहरूमा साइन हुन्छन् होला?
मलाई लाग्छ हुन्छ, केही न केही त कमिटमेन्ट गरिसकेको छ, हुन्छ। तरै पनि त्यो हदसम्म हुँदैन कि इन्डियालाई चाइनाले रिप्लेस नेपालमा गर्छ भनेर हुँदैन। बरु नर्मल नेबरली ट्रान्जेक्सन दुई देशको बिचमा हुन्छ र इन्डियालाई नबिझ्ने गरिकन फाइदा हुने गरिकन चाहिँ केरुङको नाका खोलाउने, त्यति मात्र होइन, एक दुईवटा ठुलो जलस्रोत प्रोजेक्टहरूमा चाइनिज क्यापिटल, चाइनिज टेक्नोलोजी बनाउने, यहाँ चाहिँ हाइड्रो पावर बेच्ने इन्डियालाई। इन्डिया आफैले चाहिँ चाइनासँग एड मागेको छ, कतिपय उसको लगानी चाहिँ बुलेट ट्रेनदेखि लिएर गुजरातको डेभलपमेन्ट र अरू ठाउँको गर्दैछ भने नेपालले लिन नहुने के? त्यो पनि नेपाल चाइनाले ठुलो प्रोजेक्ट यहाँ बनाइदियो भने त्यसको उत्पादन उसलाई चाहिने बिजुली नेपाललाई चाहिने भन्दा बढी भएको त इन्डियालाई र बङ्गलादेशलाई बेच्ने हो। त्यो प्रस्पेक्ट समेत हेरिकन इन्डियाले यो पनि अब्जेक्सन नगर्ने क्षेत्रमा सहयोग हुन्छ। एउटा कनेक्टिभिटीमा केरुङदेखि ठोरीसम्मको नाकालाई त्यो त नेपालको लागि मात्र होइन, गेटवे टु साउथ एसिया चाइनाको त्यो रूपमा डेभलप गर्दैछ भने एउटा त्यो उनीहरूको पनि दुवैलाई फाइदा हुने।
हो
तेस्रो, मोदीजी आएपछि त रिलिजियस टुरिज्मको प्रस्पेक्ट बढ्यो। यसैले अब त एग्रिमेन्ट गर्नुपर्ने त पशुपतिनाथ र चाहिँ बनारसको नाथमा रेल जोड्नु पर्यो, अयोध्या र जनकपुरको रेल जोड्नु पर्यो, लुम्बिनी र चार धाम सारनाथ कुशीनारा र चाहिँ बौद्धगयाको जोड्नु पर्यो हो। अनि चाइनाले पनि लुम्बिनी ल्याउँछु भनेको छ, रेल बनाइदिन्छु भनेको छ। हामीले यति बुझाउन सक्नु पर्यो कि लुम्बिनीमा आउने चाइनिजले कुशीनगर र चाहिँ सारनाथ र बोधगया पनि जाउँ भन्यो भने चार धाममध्ये एक धाम मात्र नेपालमा, तिनवटा चाहिँ बुद्धिस्ट धाम इन्डियामा छ भने तिन डोबर फाइदा त त्यो टुरिस्ट गयो भने इन्डियाले लिन सक्ने भयो नि। यसैले 21औँ शताब्दी एसियाको शताब्दी, चाइना र इन्डिया मिलेर यो एसियामा चाहिँ नि डेभलप गर्ने शताब्दी, वेस्टबाट इस्टतिर अहिले चाहिँ इकोनोमिक ग्रोथ इन्जिनहरू सर्या बेला नेपालले ब्रिज भएर दुवैलाई सहयोग। यसैले एक अर्कोलाई कन्ट्रोल गर्ने बिगार्ने होइन, एक अर्कोको विकासको आवश्यकता र 21औँ शताब्दी एसियालाई बनाउनेतर्फ नेपालले फेसिलिटेटरको काम, ट्रान्जिट कन्ट्रीको काम गर्ने प्रस्पेक्ट बढाएको छ।
हो। अब अहिले हाम्रो झगडा होइन, यो कुरा बरु बुझाइदिने बरु हाम्रो नेपालको खुबी भयो भने त्यहाँनिर एउटा महत्त्वपूर्ण भूमिका हुन सक्ने भयो।
त्यसैले झगडा होइन, कोअर्डिनेसन। हजुर,
तर हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो भने एजेन्डा त हामीसँग खासै त्यस्तो केही पनि छैन भन्नुभयो। अब एजेन्डै नलिकन गएपछि त्यो सिम्पल गुडविल भिजिट मात्र हुने भयो नि, होइन?
पहिले त गुडविल पछि अरू एजेन्डा त सेभरल डेलिगेसन जान सक्छ, उतातिरबाट आउन सक्छ।
त्यसो भए किन प्राइम मिनिस्टरले एजेन्डा हाम्रो खासै केही पनि छैन भन्नुभयो?
दुईवटा कारणले, एउटा कारण के हो भन्दाखेरि यो धेरै ड्यामेज भएको छ। मैले उहाँलाई सजेस्ट गरेको, इन्डियाले दिने भनेर यहाँ पुनर्निर्माणको लागि ऋण 1 खरब
घोषणा गरेछ।
गरेको छ। अब उहाँले त्यो दिने हो, राम्रै छ, अब त्यो कहाँ प्रयोग गर्ने त्यो छलफल हुन्छ अरे होइन, र अझ उहाँहरूले चाहेको प्रोजेक्टमा जाओस् भन्छन्। तर दुई ती सल्लाह गरिकन गभर्मेन्ट बिल्डिङ बनाउनु पर्ने, हस्पिटल पुनर्निर्माण गर्नुपर्ने, स्कुलहरू बिग्रिया गर्नुपर्ने, पुरातात्विक महत्त्वका बनाउनु पर्ने, त्यो तयार गरोस्। तर उहाँहरूलाई के सम्झाइदिनु पर्यो भन्दाखेरि तपाईँहरूले दिने ऋणको 50औँ गुणा बढी ब्लकेडबाट ड्यामेज भएको छ भनेर त्यो डाटा पनि लिएर जानु होला। यसले don't boast दान दिए भनेर, दान दिएर सहयोग गर्ने भन्दा सताएर बिगारेर नोक्सान पार्ने बढिरहेछ, यो पूर्ति कहिले हुन्छ क्षतिपूर्ति?
त्यो पिक्चर पनि हो गाली गर्ने दृष्टिकोण होइन, फ्याक्ट्री राखिदिउँ भनेर भनेको छु। त राख्छ कि राख्दैन I don't know.
यो भ्रमणमा चाहिँ कतिपय विज्ञको सुझाव के पनि रह्यो भन्दाखेरि विभिन्न खालका एग्रिमेन्टहरू हुने, पुराना कुरा गर्ने, यो गर्ने त्यो गर्नुभन्दा पनि नेपाल र भारत बिचको सम्बन्ध भन्दा त बडा नाजुक खालको सम्बन्ध रहेछ। सानो कुराले पनि नाका बन्द हुँदो रहेछ र त्यो नाका बन्द हुँदाखेरि तपाईँले भनिहाल्नुभयो कि उसले दिएको एडभन्दा ठुलो त हामीलाई ड्यामेज भएको छ भनिसकेपछि यति सहयोग गर अथवा यो बाटो बनाइदियो अथवा यो बाँध बनाइदियो अथवा यहाँनिर हाइड्रो पावर बनाइदियो भन्नुभन्दा त नाका चाहिँ सुचारू होस् र शान्तिलो न्युमा नाका चाहिँ बन्द नहोस् भन्ने त्यो एस्योर पो गर्नुपर्ने रहेछ नि त।
यस, यसैले सबभन्दा मुख्य चाहिँ एजेन्डा बिन भने पनि पोस्ट चाहिँ ब्लकेड एजेन्डा भनेकै के हो भन्दाखेरि इन्डियाले के सामान नेपाललाई दिन चाहन्छ, के चाहँदैन, it is up to India.
अब
तर तेस्रो देशबाट आउने सामान त रोक्न पाउँदैन नि, ल्यान्डलक कन्ट्रीलाई
उसले दिने कुरामा उसको सेलेक्सन हुने भयो, हामीले अन्यत्रबाट मगाएको चिजको हाम्रो अधिकार।
रोक्न नपाउने त्यो ग्यारेन्टी लिनु पर्यो। त्यति मात्र होइन, अस्ति मात्र 4वटा सार्क देशले सही गरेको छ, इन्क्लुडिङ इन्डिया, बङ्गलादेश, भुटान र नेपालले ट्रान्सपोर्ट।
अब यो
यसैले हामीलाई नेपालभित्र ट्रान्सपोर्ट डेभलप गर्नुपर्ने, इन्डिया र नेपालको बिचको ट्रान्सपोर्ट डेभलप गर्नुपर्ने, ट्रान्सपोर्ट र कम्युनिकेसन, र इन्डिया नेपाल र चाइनाको बिचमा डेभलप गर्नुपर्ने, सार्क कन्ट्रीहरूको बिचमा डेभलप गर्ने। यसैले कनेक्टिभिटी मोदीले नेपालमा आएर बोल्दाखेरि पनि भन्यो नि त, भन्दाखेरि कनेक्टिभिटीको लागि पहिलो कन्डिसन अनरेस्ट्रिक्टेड ट्रान्जिट राइट हो, त्यसैको लागि अहिले फोकस गर्ने हो।
हो, अब हाम्रो प्रधानमन्त्रीको त्यसमा ध्यान जानुपर्ने विषय चाहिँ यो रह्यो,
व्यापारीहरूले पनि के भनेको छ, ट्रान्जिट इम्पोर्टेन्ट, ट्रान्जिट
निर्बाध रूपमा चाहिँ आऊ जाऊ हुनु पर्यो होइन। यदि त्यो त हाम्रो अधिकार पनि रह्यो नि,
अधिकारी हो, अधिकारीकै रूपमा गर्नु पर्यो, नत्र सार्क किन चाहियो भन्ने हुन्छ। अहिले पनि सार्कको समिट हुन लागेको छिटो गरे हो, एउटा चाइना जान लागेको, अर्को सार्क फेरि पाकिस्तानमा हुने यसपालि। यसैले उहाँको चाहिँ लाहोर भिजिट पनि सरप्राइज भयो अफगानिस्तानबाट। त्यो यसैले सार्कलाई चाहिँ नो सार्क भन्न पनि नसक्ने इन्डियाले भन्यो, तर सार्क अब नेपालले यो रेजिस्ट गर्यो, नेपाली पिपुलले यो ब्लकेडको। त्यसले के देखियो भन्दाखेरि सार्क भनेको युनाइटेड स्टेट्स अफ इन्डिया पनि होइन, इन्डियाको विरुद्ध सबै मिलेर इन्डियालाई एक्लो पेल्ने ठाउँ पनि होइन, इन्डिया र अरू साना देशहरू मिलेर कलेक्टिभ सेल्फ रिलायन्सतर्फ जाने, साइज फरक भए पनि सबरेन इक्वेल्सहरूको बिचको सहकार्य गर्ने ठलो हो। त्यो चाहिँ यसैले अहिलेको भिजिट भनेकै 50को सन्धिको बेलाभन्दा धेरै पानी बगिसक्यो गङ्गामा। यसैले अब अङ्ग्रेजको पालाको इम्पेरियल रिलेसन पनि चल्दैन, नेहरूको पालाको हेजिमोनिक साउथ अफ हिमालय मेरो प्रभाव क्षेत्र भन्ने कुरा पनि चल्दैन। अहिलेको जमाना भने मल्टिपोलर वर्ल्डको यो जमानामा सार्क आइसक्या यो जमानामा यो के जमाना छ भन्दाखेरि new regional order based upon sovereign equality, Panchsheel र चाहिँ हितको सन्तुलन, balance of interest between countries in the region. यसैले यो न्यू रिजनल अर्डरको लागि सार्क जन्मियो नि, इम्पेरियल अर्डरको लागि होइन, हेजिमोनिक अर्डरको लागि होइन।
त्यसको लागि पनि होइन।
हो, ग्लोबल र रिजनमा आएको चेन्जलाई रिफ्लेक्ट हुने नयाँ सम्बन्धको, अग्रगामी सम्बन्धको जग बसाल्ने नयाँ प्रयासको रूपमा, नयाँ अध्यायको ओपनिङको रूपमा यो भिजिटलाई युज गर्नुपर्छ
अब सार्कको अध्यक्ष पनि नेपाल नै हो, आफै हो।
आफै।
यो कुरा त नेपालले पो बुझाउन सक्नु पर्यो त।
हो, यो भिजिटमा एजेन्डा छैन, तर भिजिट प्रशस्त छ।
एजेन्डा प्रशस्त छन्, छैनन्।
त्यो एजेन्डा भनेको के हो भन्दाखेरि to drive bilateral relation into चाहिँ के छ भन्दाखेरि fruitful cooperation between two sovereign equals plus regional powers.
अब योमा त बहस होला नहोला भएर पनि टुङ्गो लाग्ला नलाग्ला थाहा भएन, तर एउटा कुरा चाहिँ टुङ्गो लाग्ने भयो होइन। मोदीजी र हाम्रो प्रधानमन्त्रीजीले स्विच थिचेर 80 मेगावाट चाहिँ नेपालमा बत्ती आउने भयो, यो चाहिँ स्योर भयो होइन।
यो हेर्नुहोस् न, हेर्दाखेरि नेपाललाई के बिजुलीको तार्ने लोड सेडिङ घटाउनलाई कम हुन्छ भन्ने भयो। प्र्याक्टिकल्ली के भन्दाखेरि अब त ठुलो प्रोजेक्ट त पिटिए र पिडिए गरिसकेपछि बन्दैछ। यसैले आज नेपाललाई पठाउनलाई चाहिँ मुजफ्फरपुर धन्केफारमा प्रसारण लाइन बनाऊ भनेको कुरा त्यो उताबाट अलिकति यहाँ आउन सक्छ भने भोलि धेरै उत्पादन हुने बेलामा धेरै पावर जाने बाटो त भयो नि।
त्यस्तो चाहिँ लङ टर्म बुद्धि पुर्याएर इन्डियाले सुरु गराउँदैछ। यसैले यो आयातका लागि होइन, भोलि नेपालको बिजुलीको निर्यात सहज बनाउनको शुभारम्भ यो हो। यसैले यो दुइटै पाटो, अर्को पाटो छेकिया छ, सानोमा पारेको छ, त्यो पनि बुझाउनु पर्छ। र अहिले वाटर रिसोर्सेस हेर्नुहोस्, टेरी ड्याम जाने भने के प्राय र त्यो यो स्विच एक्सचेन्जको गर्ने भने के, एजेन्डामा फर्स्ट सेक्युरिटी, सेकेन्ड चाहिँ वाटर रिसोर्सेसै हो। यसैले अब वाटर रिसोर्सेसमा के भन्नु पर्यो भन्दाखेरि कोशी र गण्डक जस्तो इन्डिया हाम्रो स्रोत उसलाई जिम्मा लगाएर उसैको म्यानेजमेन्टमा उसको खटनमा बस्नुपर्ने पावर र चाहिँ पानीमा, त्यो होइन। के गर्नु पर्यो भन्दाखेरि वर्ल्ड ब्याङ्कको AIIB भन्ने अहिले ब्याङ्क बन्यो, यिनीहरू सबै ठाउँबाट ल्याएर अरू एनआरएनको रिमिट्यान्सलाई बिजुली विकास बन्ड भनेर बेचेर उनीहरूलाई दिएर सेयर र चाहिँ बिजुली उत्पादन नेपालले गर्ने बिजनेस लाइक रूपले उसको इन्डियालाई बुझाएर उसैको खटन पटनमा बिजुली पनि उहीसँग माग्नुपर्ने, क्रेताको डिक्टेसन चल्ने होइन, के चाहिँ जसलाई दियो उसैको खटन होइन, यी मालिकले मालिकको रूपमा चाहिँ यहाँ चाहिँ उत्पादन गरिकन नेपाललाई चाहिने बिजुली पानी राखेर अरू अतिरिक्त बिजुली र पानी इन्डियालाई बङ्गलादेशलाई बेच्ने business like agreement, no captive project, अर्काको कन्ट्रोल हाम्रो रिसोर्सेसमा हुने अध्याय फेरौँ। त्यसैले वाटर डिप्लोमेसीको यो नयाँ अध्याय चाहियो। प्लस बिजुलीको मात्र कुरा गर्छ नेपाललाई फाइदा हुन्छ भनेर, तर बिजुलीको there are so many alternative, सोलारदेखि लिएर विन्डदेखि लिएर यो डिजेलको प्लान्टहरूदेखि लिएर त्यति मात्र युरेनियमै छ नेपालभित्र।
डिजेल प्लान्टहरू थुप्रै छन्, थुप्रै।
त्यो युरेनियम यहाँ मकवानपुरमा पनि छ, मुस्ताङमा पनि छ। त्यो प्रोसेस गरिकन पावर निकाल्न सकिन्छ, तर पानीको अल्टरनेटिभ छ छैन। अहिलेसम्म नेताहरूले खेर गए पानीको पैसा माग्नुहुन्छ भन्छ, त्यो होइन। तपाईँ कुनै नदीमा बाँध बाँधेर स्टोरेज बनाउनुहुन्छ र चाहिने बेला चाहिने जति पानी छोड्नुहुन्छ, उतातिर फ्लड कन्ट्रोल हुन्छ इन्डियातिर, त्यसबाट इरिगेसन हुन्छ, त्यसबाट ड्रिङ्किङ वाटर हुन्छ, त्यसबाट नेभिगेसन, रिभर नेभिगेसन चल्छ भने त्यो त भ्यालु एडेड वाटर भयो नि, रेगुलेटेड वाटर।
तपाईँले यति भनिदिनु भयो, फेरि तपाईँले यति भनिदिनु भयो, प्रधानमन्त्रीजीको फेरि अर्को हप्ता भाषण आउँछ होला यसैमा। ठिकै छ, अहिले यसैमा टुङ्ग्याएँ मैले।
भन्नुको मतलब पानीको महत्त्व बारेमा कुरा गर, बिजुलीको कुरामा भुलभुलैयामा नबस।
हस्
हाम्रो सन्तानलाई चाहिने पानीमाथि अर्काको हैकम नचलोस्। मैले त्यो वार्ड गर्न चाहेको उहाँको विवेकलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।